हाई एभ्रिवान, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि नयाँ रेसिपी नयाँ भिडियोको साथमा मैले आज लिएकी छु पत्ते चिप्स, जो तपाईहरुले सबैले चाहिँ घरमा मजाले यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। थोरै बजेटमा धेरै बनाउन सक्नुहुनेछ। मैले चाहिँ रेसिपीको लागि यहाँ सबैभन्दा पहिले चाहिँ यहाँ चाहिँ मैले तिनवटा बाटी लिएको छु सानो सानो है। यसको कारण चाहिँ के हो भने मैले चाहिँ दुई तिन कलरको चाहिँ यहाँ घोल बनाउन आँटेको छु। तपाईहरु सिङ्गल कलरको बनाउन चाहनुहुन्छ भने एउटै मात्रै राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तिनवटा कलरको चाहिँ पत्ते चिप्स बनाउन लागेको छु, जसले गर्दा मैले यहाँ तिनवटा बाटीमा चाहिँ मैदा राखेको छु आधा आधा। अनि यो चाहिँ मैले लिएको छु हरियो सागको कलरलाई चाहिँ मिक्सिङ गरेर चाहिँ यहाँ मिक्सर गरेर चाहिँ निकालेको यो रस हो, जो चाहिँ यसले ग्रिन कलर बनाउँछ नि त। यो पेस्टलाई चाहिँ देख्न सक्नुहुन्छ, यो ग्रिन कलरको मैले यहाँ रेडी बनाएको छु। अनि एउटा चाहिँ व्हाइट कलर र त्यस्तै मैले यहाँ रेड कलरको पनि यो चाहिँ मैले बिटको बनाएको छु। बिटकोलाई चाहिँ मिक्सर गरेर निकालेको रसलाई चाहिँ मैले घोलेर चाहिँ यहाँ रेड कलरको बनाएको छु। मैले यहाँ टोटली तिनवटा कलरको चाहिँ चिप्स बनाउन लागेको छु। यो चिप्स बनाउनु चाहिँ एकदम सजिलो, इजी र अनि छिटो पनि हुन्छ। मैले चाहिँ यहाँनिर चाहिँ अलिकति स्वादको लागि नुन र खोर्सानीलाई राखिदिएको छु र त्यसको साथमा मैले यहाँ धनियाँ पाउडर जो फ्लेभरको लागि राखिदिएको छु। हामीले सिम्पली नुन मात्रै राखेर पनि बनाउन सकिन्छ, तर यो चाहिँ हामीले डाइरेक्टली खाँदा केही पछि फ्राई गर्दा चाहिँ केही प्लस गर्नु नपर्ने भएकोले चाहिँ मैले यसरी यहाँ मसला अलरेडी एड गरेको छु र माथिबाट मैले यहाँ थोरै थोरै कालो तिललाई पनि राखिदिएको छु। यसले चाहिँ एकदम टेस्टी बनाउँछ मुखमा कालो तिल चाहिँ, जो तेलमा फ्राई भइसकेपछि। यसरी चाहिँ मैले सबै तिनवटा कलरको यहाँ घोल बनाएकी छु। हामीले चाहिँ सिङ्गल सेतो अथवा मैदा आटाको जेको पनि बनाउन सकिन्छ। मैले चाहिँ अलिकति डिजाइन तरिकाले बनाउनलाई चाहिँ कलरवाला बनाएको छु, कलरफुल बनाउनको लागि। अनि यसमा चाहिँ हामीले यो सबैभन्दा पहिला चाहिँ यसलाई चाहिँ हामीले स्टिम गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ मैले यहाँ स्टिमरमा चाहिँ पानी राखेर चाहिँ बोइलिङ गरिदिएको छु। अब चाहिँ हामी यसलाई चाहिँ तातिन दिनुपर्ने हुन्छ। अब यहाँनिर मैले माथि स्टिमरको चाहिँ एउटा भाँडालाई एड गरिदिएको छु, जो चाहिँ हामीले स्टिम गर्नु काम लाग्छ। हाम्रो चाहिँ स्टिम तातिसकेको छ स्टिमर चाहिँ। अब हामीले रेसिपीको लागि सबैभन्दा पहिला पत्ते रेसिपीको लागि चाहिँ हामीलाई पत्तै चाहिने भएको कारणले मैले यहाँ पत्ता रेडी बनाएर धोएर पनि पखालेर सबै सफा गरिदिएको छु, पानी पुछेको छु चिसो नहोस् भनेर चाहिँ। तपाईँहरूले चाहिँ पत्ता डिजाइन डिजाइनको लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ कटहरको, अम्बाको र एउटा कदमको लिएकी छु। तपाईँहरू सिङ्गल पनि लिन सक्नुहुन्छ। मैले चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट कलरको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट साइज सेपको चाहिँ बनाउनु र डिफ्रेन्ट कलरको बनाउनु लागि चाहिँ मैले कलर चेन्ज र पत्ता पनि मैले दुई तिनवटा लिएकी छु, दुई तिनवटा बिरुवाको। अनि यहाँ सबैभन्दा पहिला चाहिँ हामीले यसरी तेल राख्नुपर्छ, जो हाम्रो घोल चाहिँ यहाँ नचिप्कोस् भनेर। स्टिम भएपछि चिप्पिन्छ नि त, त्यसले गर्दा हामीले यसरी तेल राखिदिनु पर्ने हुन्छ पातमा चाहिँ। सबै पातमा चाहिँ यसरी मैले यहाँ तेल राखिदिँदैछु। अब भने हामीले तेल राखिसकेपछि चाहिँ यसरी यो जो बेटर राखेर बनाएको छौँ यसलाई चाहिँ हामीले यसरी माथिबाट राखिदिनुपर्छ। पहिलाचोटि अलिकति अप्ठ्यारो भए पनि भरे हात बसेपछि एकदम छिटो हुन्छ यो रेसिपी बनाउनु चाहिँ, यो चिप्स बनाउनु भनौँ न है। यसरी तपाईँहरूले डाइरेक्टली पातमा यसरी ब्याटरलाई राख्दै स्टिम पनि गर्न सक्नुहुन्छ भने सबैलाई एकैचोटि पातमाथि राखेर पनि स्टिम गर्न सक्नुहुन्छ। जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस्। मैले चाहिँ दुई तिन तरिकाबाटै गरिदिँदैछु। अब हामीले सबैलाई स्टिमरमा राख्नुपर्ने हुन्छ, जो हाम्रो यहाँ सबै तातिसकेको छ नि त स्टिमर। अब यहाँ देख्न सक्नुहुन्छ यो पाकी पनि सकेको छ स्टिम गरेर। अब त्यस्तै गरेर मैले यहाँ अर्को पनि राखिदिन्छु। मैले चाहिँ यो सबैभन्दा पहिला चाहिँ पहिलाकोमा चाहिँ मैले मुनिबाट कपडा राखिदिएको थिएँ, जो निकाल्ने बेलामा चाहिँ बाफले हात नपोलोस्, एकदम छेक्छ नि त्यसले गर्दा मैले चाहिँ यसरी राखिदिएको थिएँ है। तपाईँहरूलाई सजिलो अप्ठ्यारो लाग्छ भने चाहिँ यसलाई नराख्दा नि हुन्छ कपडा। अब भने पाकिसकेको मैले यो ब्याटर जो बनाइसकेर राखेको थिएँ पातमा, यो चाहिँ मजाले पाकेपछि यसरी मजाले ठाउँ छोड्छ। अनि नछोडेको ठाउँमा चाहिँ हामीले हल्का हातले यसरी निकाल्न सकिन्छ, नत्र भने यसले मजाले चाहिँ यसरी छोड्छ, देख्न सक्नुहुन्छ। मजाले पाकेपछि, पाकेको छैन भने चाहिँ यो एकदम चिप्पिन्छ। हामीले चाहिँ पुरा पाक्न दिनुपर्छ। त्यस्तो धेरै ज्यादा टाइम पनि लाग्दैन है। देख्न सक्नुहुन्छ एकदम मजाले निस्किन्छ यो चाहिँ पाक्यो भने चाहिँ सरसरी यसरी निकालिदिउँ बिस्तारै। र जता जता कोही कोही बेला चाहिँ कुनै टाइममा चाहिँ अड्किन्छ नि त, टाँसिएको ठाउँमा चाहिँ हामीले हातले निकाल्न सकिन्छ, तर हल्का हातले चाहिँ हामीले यसरी निकाल्यौँ भने चाहिँ मजाले निस्किन्छ है, हतार नगरिकन निकाल्दाखेरि। त्यस्तै गरेर मैले यहाँ अर्को पनि निकाल्दैछु। यसरी मजाले ठाउँ छोड्छ, स्टार्टिङ अब छेउछेउबाट नै पाक्यो भने चाहिँ मजाले यो देख्न सक्नुहुन्छ। यो पनि मैले निकाल्दै जो अम्बाको पत्तामा मैले राखेको थिएँ, अम्बाको पत्ता कटहरको पत्ताको सेप चाहिँ यहाँ बनिसकेको छ। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। हल्का हल्का हातले निकाल्नुपर्छ, हतार नगरी। हतार गऱ्यो भने चाहिँ एकदम टुक्रिन्छ है साथीहरू, चुडिन्छ होइन। बिस्तारै बिस्तारै हामीले एकै लेभलमा चाहिँ यसरी तान्नुपर्छ सबैलाई छेउबाट चाहिँ। त्यस्तै गरेर मैले यहाँ सबै यसरी नै निकाल्ने छु। त्यस्तै गरेर मैले यहाँ सबै यसरी राखेको छु। यसमा चाहिँ मैले यहाँ कपडालाई निकालिदिएको छु। अलिकति ठाउँ ओगट्यो नि त कपडाले, अलिक कम्ती स्टिम भयो नि त, त्यसले गर्दा मैले कपडालाई निकालिदिएँ। तर एकदम बाफ आउने भएको कारणले तपाईँले झिक्ने बेलामा चाहिँ ग्यासको फ्लेमलाई चाहिँ सानो बनाउनु होला। यसरी एउटा निकाल्दै अर्को राख्दै, एउटा निकाल्दै एउटा अर्को राख्दै पनि गर्नु सक्नुहुन्छ है। तपाईँले यसरी डाइरेक्टली सबैलाई मिलाएर पनि राख्न सक्नुहुन्छ, जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस्। तर यो बनाउनु चाहिँ एकदम सजिलो नै छ है, सिधा तरिकाले, त्यस्तो केही अप्ठ्यारो पनि हुँदैन है। जब घरमा चाहिँ बच्चाहरूले चाहिँ ज्यादा चिप्सहरू माग्छ भने तपाईँले यसरी मजाले बनाएर दिन सक्नुहुन्छ घरैमा। यसरी म सबै निकाल्दै यो चाहिँ म तपाईँहरूलाई सबै निकालेर देखाउने छु। यो तरिकाले चाहिँ गर्दा कति चाहिँ हामीलाई फाइदा हुन्छ भने जब हाम्रो घाम लाग्दैन, पानी पर्छ, झरी पर्छ, घाम हल्का लाग्छ भने हामीलाई जुनै पनि चिप्सहरू सुकाउनुलाई एकदम कडा घाम चाहिन्छ नि त। तर तपाईँहरूले चाहिँ जब घाम नलाग्ने सिजन हुन्छ तब त्यतिखेर चाहिँ तपाईँहरूले यो पाराले चिप्स बनाउनु भयो भने चाहिँ जस्तो मौसम जुनै महिनामा पनि तपाईँहरूले मजाले चाहिँ चिप्स बनाउनु सक्नुहुनेछ। यसो गर्दा चाहिँ बिग्रिँदैन, तपाईँहरूले रेडी बनाएर राख्नुहोस् होइन यसरी गरेर। अनि जब घाम हल्का लाग्छ नि तपाईँहरूको यति छिटो सुक्छ यो चिप्स चाहिँ, 10-15 मिनटमा सर्लक्कै सुक्छ, 10-15 मिनट राम्रो लाग्दैन होला। यो त लगभग लगभग यत्तिकै राख्दा राख्दै पनि, पकाउँदा पकाउँदै राख्दा राख्दै पनि सुक्न थालिसकेको हुन्छ क्या। यति सजिलो छ, बिग्रिने कुनै पनि डर छैन। सो तपाईँहरू पनि ट्राई गर्नु होला यसलाई चाहिँ, यो तरिकाले चिप्स बनाउनु चाहिँ होइन, बच्चाहरूले पनि मजाले खानेछ। र यसमा हामीले चाहिँ सबै मिक्स गरिने भएकोले चाहिँ एकदम आफूले मनपर्ने स्वाद अनुसारको मसलाहरू राखेर बनाउन पनि सकिन्छ। मैले चाहिँ यहाँ सबै यसरी बनाइसकेको छु। अब भने हाम्रो चाहिँ हिजोको टाइममा जब मैले चिप्स बनाउँदाखेरि चाहिँ एकदम पानी परेर घामको नाम निशान थिएन नि त। अब हामीले यत्तिकै यसरी नाङ्लोमा राख्छ, यो चाहिँ हावैले पनि मजाले सुक्छ क्या। अनि जब हल्का घाम लाग्यो भने पनि तपाईँको यो तापले नै सबै चिप्स चाहिँ सुकिहाल्छ, मतलब घामै ज्यादा चाहिन्न के यसलाई चाहिँ। एकदम सजिलो चिप्स बनाउने तरिका चाहिँ। तपाईँहरूले पकाएर चिप्स बनाउनु भयो भने त्यसलाई एकदम घाम चाहिन्छ सुक्नुको लागि, तर स्टिम गर्नुभयो भने चाहिँ एकदम सजिलो छ है चिप्सको तरिका चाहिँ। यहाँ हेर्नु न, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मैले बनाउँदा बनाउँदै पनि एकदम सुकिसकेको छ क्या। यो व्हाइट कलरको चाहिँ यो पातलो भएको कारणले र प्लस स्टिम भएको कारणले सुक्नु थालिसकेको छ। जति तपाईँहरूले पातला बनाउनु सक्नुभयो ब्याटरलाई त्यति मजाले पछि सुकेपछि हामीले फ्राई गर्दा चाहिँ मजाले फुल्लिएर आउँछ नि त। बाक्लो भयो भने चाहिँ अलिकति फुल्लिन गाह्रो हुन्छ, तर फुल्लिनु त फुल्लिन्छ, तर सोचेको जति राम्रो फुल्लिँदैन। त्यही भएर चाहिँ ब्याटरलाई चाहिँ हल्का पातला बनाउनुहोस्, बाक्लो बनाउनु भयो भने चाहिँ गाह्रो हुन्छ फुल्लिनको लागि। मैले चाहिँ यसरी सबै राखेर चाहिँ अब कुन दिन घाम आउँछ त्यही दिन पर्खेर चाहिँ म सुकाउँछु भनेर चाहिँ मैले यसरी बनाइदिएको छु।
देख्न सक्नुहुन्छ कालो जिरा एकदम मजाले देखिएको छ पातलो पातलो भएकोमा। अनि यसमा चाहिँ हामीले जति आवश्यकता अनुसारको नुन, खोर्सानी, अरू कुनै धनियाँ, जिरा जेको पनि हामीले फ्लेभर आफूलाई मनपर्ने राखेर चाहिँ खान सक्छौँ। हामीले चाहिँ बाहिरबाट बजारबाट ल्यायौँ, पसलबाट ल्यायौँ भने चाहिँ कस्तो हुन्छ, नर्मली नुन मात्रै हुन्छ चिप्समा है। तर यसरी हामीले आफै बनाएकोमा चाहिँ एकदम मनपरी खान सकिन्छ, मन परेको मसलाहरूलाई चाहिँ राखेर। हामीले चाहिँ यो चिप्स बनाउँदाखेरि चाहिँ भर्सक यसरी कडा भएको पाताहरूलाई चाहिँ युजमा ल्यायौँ भने चाहिँ हामीलाई चिप्स बनाउन सजिलो हुन्छ। जो लुलो हुन्छ, कमलो हुन्छ, त्यसलाई चाहिँ हामीले ब्याटर राखेर चाहिँ जब हामी स्टिम गर्न खोज्छौँ त्यतिखेर चाहिँ एकदम नरम भएर चाहिँ भाँचिने, पल्टिने, छोपिने भएको कारणले चाहिँ हामीले यसरी कडा कडा पत्तालाई चाहिँ युजमा ल्याउन सक्छौँ। यसरी चाहिँ मैले यहाँ विभिन्न प्रकारको पातको चाहिँ सेप बनाइदिएको छु, कटहर, अम्बा है, अनि यो कदमको जे जेको मसिनो मसिनो पातहरू पाउनुहुन्छ त्यसकैबाट तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँहरूको वरिपरि के के बिरुवा छन् त्यसैबाट बनाउन सक्नुहुन्छ। यसरी मैले चाहिँ यहाँ सबै रेडी बनाएको छु, देख्न सक्नुहुन्छ। मजाले यो कालो जिरा बसेर कति मजाको देखिएको छ र अब यसलाई फ्राई गरेर खाँदाखेरि झन् यति टेसिलो हुन्छ नि साथीहरू। सुकाइसकेपछि यस्तो भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि एकदम कुरकुरे बनिएको छ। यो चाहिँ कलर कलरको मैले बनाएको छु, देख्न सक्नुहुन्छ। यो एउटा कलर छ, यो रेड कलर छ एउटा, यो ग्रिन कलर छ, अनि यो व्हाइट कलर पनि छ है। मैले चाहिँ परीपरीको बनाएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पत्ते चिप्स चाहिँ एकदम बनाउनु सजिलो अनि खाँदा पनि एकदम मिठो। तपाईँहरूलाई मन परेको जस्तो बनाएर खान सक्नुहुन्छ यसरी आफै बनाएर खानुभयो भने चाहिँ। किन यति यति मजाको भएको छ सुकेर। अनि अब यसलाई पत्ते चिप्स, अब यसलाई सो साथीहरू तपाईँहरूले पनि घरैमा यसरी मजाले डाइरेक्टली पत्ते चिप्स चाहिँ बनाएर चाहिँ राख्न सक्नुहुनेछ। एकचोटि तपाईँहरूले चाहिँ यसरी बनाउनु भयो भने चाहिँ महिनौसम्म चाहिँ मजाले स्टोर गरेर युजमा ल्याउन सक्नुहुनेछ। र यो पत्ते चिप्स चाहिँ कस्तो हुन्छ भने हामीले जति पनि बनाउँदा पहिला नै ब्याटरमा चाहिँ जति चाहिँदो आवश्यकता अनुसार मसला सबै राखिसकेको कारणले चाहिँ हामीले तारिसकेपछि चाहिँ त्यस्तो केही पनि प्लस गर्नु पर्दैन, तार्यो डाइरेक्टली हामीले खान सकिन्छ। सो ट्राई गर्नुहोला, एकदम सजिलो छ, थोरै बजेटमा धेरै बनाउन सक्ने र लामो समयसम्म पनि प्रयोगमा ल्याउन सकिने। अनि साथीहरू आजको मेरो हजुरहरूलाई पत्ते चिप्स रेसिपी चाहिँ हजुर कस्तो लाग्यो कृपया पुरा भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यति भन्दै आजको मेरो भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त, बाई बाई साथीहरू।